पहिलो सिप्यान क्रिकेट अवार्ड 2019 का लागि आइतबार विभिन्न 3 विधाको मनोनयन सार्वजनिक गरिएको छ। आइतबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएको मनोनयनमा वर्ष क्रिकेट खेलाडी पुरुष, वर्ष क्रिकेट खेलाडी महिला र 19 वर्षीय उदयमान क्रिकेट खेलाडी विधामा 5-5 जनाको नाम सार्वजनिक गरिएको हो। सार्वजनिक गरिएको मनोनयनमा वर्ष क्रिकेट खेलाडीतर्फको मनोनयनमा दिपेन्द्र सिंह ऐरी, करण केसी, पारस खड्का, सन्दीप लामिछाने र सोमपाल कामी परेका छन्। त्यस्तै वर्ष क्रिकेट खेलाडी महिलाको मनोनयनमा इन्दु शर्मा, करुणा भण्डारी, सबिना श्रेष्ठ, सरिता मगर र सीता राणा मगर रहेका छन्। त्यस्तै उदयमान खेलाडीको मनोनयनमा अविनाश बोहरा, कविता कुँवर, ललित नारायण राजवंशी, रोहित कुमार पौडेल र सन्दीप जोरा रहेका छन्। आयोजक क्रिकेट सङ्घका अनुसार वर्ष क्रिकेट खेलाडी पुरुषको पुरस्कार राशि 1,32,000 रहेको छ भने वर्ष क्रिकेट खेलाडी महिला र उदयमान क्रिकेट खेलाडीको पुरस्कार 66,000 रुपियाँ रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक जगत टमाटा, महिला टिमका प्रशिक्षक विनोद दास, अम्पायर विनय कुमार झा र दुर्गानाथ सुवेदी तथा खेलकुद पत्रकार मञ्चका प्रतिनिधिहरू सरिता श्रेष्ठ र सुभाष हुमागाई र टेक्निकल कोअर्डिनेटर रमन शिवाकोटी रहेको एक प्रविधिको छनौटले समितिले 3 विधाका 5-5 खेलाडीको मनोनयन गरेको हो। प्रत्येक विधाको विजयी खेलाडीलाई फागुन 21 गते आयोजित समारोहमा घोषणा गरिने क्रिकेट खेलाडी सङ्घले जनाएको छ। सिप्यान क्रिकेट अवार्डका लागि मोमेन्ट अफ the year विधाका लागि क्रिकेटका 10 उत्कृष्ट क्षणको मनोनयन यसअघि नै सार्वजनिक भइसकेको छ। लाइफ टाइम अचिभमेन्ट अवार्डको घोषणा भने फागुन 21 गते आयोजित समारोहमा नै हुने आयोजक क्रिकेट खेलाडी सङ्घले जनाएको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।